तीतोपन पाल्न इन्कार गर्नुहोस्। जय मसीह। आज आइतबार डिसेम्बर ९ तारिक, मंसिर २३ गते। आजको वचनको खण्ड रहेको छ एफिसी ४:३१ पद, जसमा लेखिएको छ, सबै तीतोपन तिमीहरूले त्यागिदेओ। सन् १८८२मा न्यू योर्कका जोसेफ रिचार्डसन नामक एकजना व्यापारीको स्वामित्वमा लेक्सिनटन एभेन्युजमा एउटा साँघुरो जग्गा थियो। त्यो ५ फिट फराकिलो र १०४ फिटको लामो थियो। हेम्यान एन. सार्नर नामक अर्का व्यापारीले रिचार्डको सानो जमिनसँगै जोडिएको एउटा सामान्य साइजको जमिन किने। तिनले बाटो पछाडि आवास गृह बनाउन चाहन्थे, त्यसकारण तिनले रिचार्डसनको साँघुरो जमिन किन्नको लागि उसलाई $१,००० दिए। रिचार्डसन चाहिँ आफ्नो जमिनलाई थोरै मूल्य दिएकोमा रिसायो र $५,००० माग ग¥यो। सार्नरले इन्कार गरे। रिचार्डसनले तिनलाई लोभी भनी आरोप लगायो र तिनीसँग सम्बन्ध अन्त्य ग¥यो। सार्नरले त्यो साँघुरो जमिन खाली नै रहला भन्ने सोचे र आर्किटेक्टलाई रिचार्डसनको जमिन पारिसम्म हेर्न मिल्ने गरी झ्याल राखेर घरको डिजाइन गर्न लगाए। तर जब रिचार्डसनले सार्नरको घर पूर्ण रूपमा निर्माण भएको देख्यो, उसले त्यो घरबाट गर्न सकिने दृश्य अवलोकनलाई बाधा दिने निर्णय ग¥यो। कसैलाई पनि आफ्नो जमिनमाथिबाट सित्तैमा दृश्य अवलोकनको आनन्द लिन दिने छैन भन्ने उसले ठान्यो। त्यसकारण ७५ वर्षको रिचार्डसनले त्यो साँघुरो जमिनमा घर बनायो, जुन चाहिँ ५ फिट फराकिलो, १०८ फिट लामो र ४ तल्ला अग्लो थियो। घर बनिसकेपछि ऊ र उसकी पत्नी त्यस घरमा सरे। त्यस घरमा एक पटकमा एकजना मात्रै जान सक्थ्यो, किनकि सिँढी चढ्दा वा हलको बाटो भएर जाँदा एक पटकमा एकजना मात्र अट्थ्यो। त्यहाँ खाना खाने टेबुल चाहिँ १८ इन्च मात्रै फराकिलो थियो। त्यहाँ आएको एकजना अलि मोटो समाचारदाता त्यो घुमाउरो सिँढीमा फस्नु पुग्यो अनि दुईजना डेरावालाले ठेल्दा पनि निस्कन नसकेपछि उसले आफ्नो कपडा खोलेर अन्डरवेयर मात्र बाँकी रहेपछि मात्रै निस्कन सक्यो। त्यो घरलाई घृणाको घर भनेर चिनिन्थ्यो। रिचार्डसन र उसकी पत्नीले आफ्नो जीवनका अन्तिम १४ वर्ष त्यही घरमा बिताएका थिए। सन् १९१५मा त्यो घरलाई भत्काइयो। तीतोपनले एक्लो घर बनाउँछ जसमा एकजनालाई मात्र बस्न पुग्ने ठाउँ हुन्छ। त्यस घरमा बस्ने मानिसहरूको जीवनमा एकमात्र लक्ष्य बाँकी रहन्छ, कसैलाई दुखी तुल्याउन। तिनीहरूले त्यसै गर्छन्। तिनीहरूले आफ्नै जीवन दुखी तुल्याउँछन्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।